एफसी बार्सिलोनाले बितेको दुई सिजनदेखि आफूलाई हर क्षेत्रमा प्रमाणित गर्दै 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 आएको छ है। युरोपमा त केही पनि छैन, स्पेनमा पुरै डोमिनेट छ भनेर भन्दा नि फरक पर्दैन। लालिगा पनि आफ्नै पोल्टामा लिइरहेछ। लास्ट सिजन जो बितेको, योभन्दा अगाडिको सिजन त डोमेस्टिक ट्रेबल नै लग्यो, अहिले पनि सुपर कप र लालिगा लिइसकेको छ। यो सँगसँगै आफूलाई स्पेनको महारथी प्रमाणित गर्दै आएको बार्सिलोनाले एउटा अर्को ठुलो एक्टिभिटिज गरेर पनि आफूलाई प्रमाणित गरिदिइसक्यो। र यहाँबाट हामीलाई यति कुरा चाहिँ थाहा भयो कि एफसी बार्सिलोना पनि ठुलो प्लेयर, महँगो प्लेयर किन्न सक्ने अवस्थामा पुगेछ। सिजन सकिन नपाउँदै, सकेको एक हप्ता नबित्दै एफसी बार्सिलोनाले किनिसक्यो न्युकासल युनाइटेडबाट एन्थोनी गोर्डनलाई। 70-80 कति मिलियन चाहिँ हालेर ड्याङ्गै खर्च गरेर किनिसक्यो, ल्याइसक्यो। बार्सिलोनाले एउटा प्लेयरमा 70-80 मिलियन खर्च गर्नु भनेको सानोतिनो कुरा होइन है। यहाँबाट थाहा हुन्छ बार्सिलोनाले आफ्नो फाइनेन्सियल स्ट्याटसलाई कहाँ पुऱ्याइसक्यो, धेरै माथि पुऱ्याइसक्यो। एन्थनी गोर्डनले 70-80 मिलियन डिजर्भ गर्थ्यो या गर्थेन त्यो मलाई थाहा छैन। समग्रमा एन्थनी गोर्डन प्लेयर एभरेज खालको मिडियम प्लेयर नै हुन्, राम्रै प्लेयर हुन्, त्यसै तिनलाई नराम्रै भनी पनि हाल्नुहुन्न, त्यति धेरै खतरनाक पनि भन्न मिल्दैन। बार्सामा कति धेरै उनले फिट रहन सक्छन् त्यो हेर्न भने बाँकी नै छ। जेसुकै होस्, एफसी बार्सिलोनाले ट्रान्सफर सिजन त यस्तो सुरु गरिदियो कि मानव अर्को वर्ष नै युसिएल उठाउँछ।